युरोपको मुटुमा अवस्थित पोल्याण्ड आफ्नो आकर्षण र विशेषताले भरिपूर्ण देश हो। यो देशले आफ्नो इतिहास र संस्कृतिको गहिराईमा डुबुल्की मार्न चाहनेहरूका लागि एक अद्वितीय गन्तव्य हो। प्राय ओझेलमा परेको यो देशले आफ्नो समृद्ध इतिहास, जीवन्त संस्कृति र परम्परागत चाडपर्वहरू मार्फत आफ्नो पहिचानलाई जोगाइराखेको छ। यहाँका ऐतिहासिक भवनहरू र संग्रहालयहरूले पोल्याण्डको गौरवशाली विगतको झलक दिन्छन् र मनमोहक प्राकृतिक सौन्दर्यले यात्रीहरूलाई अचम्मित पार्छ। पोल्याण्डको ग्रामीण क्षेत्रहरूमा हरियाली र सुन्दर दृश्यहरूले मन लोभ्याउँछन्। यहाँका पर्यटकहरू प्रकृतिको काखमा रमाउन सक्छन्। भिडभाड भएका सहरहरूदेखि शान्त गाउँहरूसम्म पोल्याण्डले खोजको यात्रा प्रदान गर्दछ। वार्सवा र क्राकोभ जस्ता सहरहरूमा आधुनिकता र परम्पराको मिश्रण पाइन्छ, जबकि गाउँहरूमा शान्ति र सरलता अनुभव गर्न सकिन्छ। यो मनमोहक देशमा सबैको लागि केही छ। चाहे तपाईं इतिहास प्रेमी हुनुहोस्, प्रकृति प्रेमी वा सांस्कृतिक अन्वेषक, पोल्याण्डले तपाईंलाई निराश पार्दैन। पोल्याण्डको आकर्षण यसको मौलिकतामा निहित छ। यहाँका परम्परागत बजारहरू, वास्तुकला र सांस्कृतिक गतिविधिहरूले यस देशको वास्तविकता र मौलिकतालाई झल्काउँछन्। धेरैजसो युरोपेली गन्तव्यहरू अत्यधिक पर्यटनको चपेटामा परेका छन्, तर पोल्याण्डले आफ्नो वास्तविकता र जीवन्ततालाई कायम राखेको छ। यहाँका धेरै पर्यटकीय स्थलहरू अझै पनि कम भीडभाड भएका छन्, जसले तपाईंलाई शान्त र अविस्मरणीय अनुभव दिन्छ। यसले पोल्याण्डलाई ती यात्रीहरूको लागि एक आदर्श गन्तव्य बनाउँछ जो समृद्ध र वास्तविक अनुभवको खोजीमा हुन्छन्। यहाँका स्थानीयहरूसँगको अन्तर्क्रियाले तपाईंलाई पोल्याण्डको जीवनशैली र संस्कृतिको गहिरो अनुभव दिन्छ। पोलिश संस्कृति भनेको इतिहास, कला र परम्पराको धागोले बुनेको एउटा समृद्ध तानाबाना हो। यो देश आफ्नो सम्पदाप्रति धेरै नै सम्मान गर्छ। यो कुरा यहाँ मनाइने विभिन्न चाडपर्व, रीतिरिवाज र उत्सवहरूमा स्पष्ट देख्न सकिन्छ। पोलिश संस्कृतिको सबैभन्दा मनमोहक पक्ष भनेको परिवार र समुदायलाई दिइने महत्व हो। पोलिश मानिसहरू आफ्नो न्यानो आतिथ्य र उदारताको लागि परिचित छन्। आगन्तुकहरूलाई प्राय घरमा स्वागत गरिन्छ र परिवार जस्तै व्यवहार गरिन्छ। परम्परागत लोक सङ्गीत र नृत्यले पोलिश संस्कृतिमा महत्वपूर्ण भूमिका खेल्छन्। तिनीहरूले राष्ट्रको आत्माको झलक प्रदान गर्छन्। पोल्याण्डको इतिहास लामो र जटिल छ, जहाँ विजय र त्रासदी दुवै कालखण्डहरू छन्। यो उथलपुथलपूर्ण अतीतले देशमा एक अमिट छाप छोडेको छ, जसले यसको पहिचान र विश्व दृष्टिकोणलाई आकार दिएको छ। मध्ययुगीन महलहरूदेखि मार्मिक युद्ध स्मारकहरूसम्म पोल्याण्डको अतीतका अवशेषहरू यसको भूभागमा छरिएर रहेका छन्। क्राकोभमा रहेको वेवेल क्यासल र आउश्विट्ज बिर्केनाउ स्मारक जस्ता ऐतिहासिक स्थलहरूको भ्रमणले हृदयस्पर्शी र विचारोत्तेजक अनुभव प्रदान गर्छ। यी स्थलहरूले मानव भावनाको लचिलोपन र इतिहासको संरक्षणको महत्वको सम्झना दिलाउँछन्। आफ्नो सांस्कृतिक सम्पदा बाहेक पोल्याण्डले मनमोहक प्राकृतिक सौन्दर्यको गर्व गर्छ। टाट्रा पर्वतहरूको अग्ला चुचुराहरूदेखि मासुरियाका शान्त तालहरूसम्म देशको भूदृश्य विविधतापूर्ण र मनमोहक छ। पोल्याण्डको प्राकृतिक सौन्दर्यले बाहिरी साहसिक कार्यहरूको लागि एक आश्चर्यजनक पृष्ठभूमि प्रदान गर्छ। पैदल यात्रा, क्यानोइङ र स्कीइङ केही यस्ता गतिविधिहरू हुन् जसले आगन्तुकहरूलाई पोल्याण्डको प्राकृतिक वैभवमा डुब्ने अनुमति दिन्छन्। घना जंगलहरूको अन्वेषण गर्ने होस् वा बालुवाको समुद्र तटमा टुट्ने होस्, प्रकृति प्रेमीहरूले पोल्याण्डको अँगालोमा शान्ति र प्रेरणा पाउनेछन्।
पोल्याण्डको स्वाद। पोल्याण्डको खानाको कुरा गर्दा तपाईंले यहाँको परम्परागत भोजनको विविधता, समृद्धि अनुभव नगरी यात्रा पूरा भएको मान्न सक्नुहुन्न। पोल्याण्डको हार्दिक र स्वादिष्ट भोजनको स्वाद नलिई पोल्याण्डको यात्रा पूरा हुँदैन। यहाँका परम्परागत परिकारहरूले तपाईंको स्वाद कलिकाहरूलाई एक अद्वितीय अनुभव दिनेछन्। पोलिश खाना भनेको आराम र परम्पराको बारेमा हो, जहाँ पुस्ताहरूदेखि नै रेसिपीहरू हस्तान्तरण हुँदै आएका छन्। हजुरआमा र नातिनातिनाहरूले सँगै खाना पकाउने दृश्यले यो परम्परालाई अझ जीवन्त बनाउँछ। नुनिलो पिरोगी डम्पलिङदेखि हार्दिक बिगोस स्टूसम्म पोलिश भोजनले तपाईंको स्वाद कलिकाहरूलाई अवश्य नै लोभ्याउनेछ। पिरोगी, जुन विभिन्न प्रकारका भराइले भरिएको हुन्छ, र बिगोस, जुन मासु र सागसब्जीको मिश्रण हो, तपाईंको मन जित्नेछन्। परम्परागत पोलिश विशेषताहरू जस्तै किल्बासा ससेज, जुन पोल्याण्डको कुनै पनि बजारमा सजिलै पाइन्छ, तपाईंको स्वादको यात्रा अझै रोमाञ्चक बनाउँछ। जापिकान्का, ती खुला अनुहार भएका ब्यागेट स्यान्डविचहरू, जुन विभिन्न प्रकारका टपिङ्सले सजाएको हुन्छ, तपाईंको स्वादको अनुभवलाई अझै विविध बनाउँछ। र प्याक्जी, जुन जेलीले भरिएका डोनटहरू हुन्, प्रयास गर्न नभुल्नुहोस्। यी मिठाईहरूले तपाईंको मिठो स्वादको चाहनालाई पूरा गर्नेछन्। पोलिश खाना स्थानीय मानिससँग रमाइलो गरिन्छ, जहाँ परिवार र साथीहरू सँगै बसेर भोजनको आनन्द लिन्छन्। यो केवल खाना मात्र होइन, यो एक सामाजिक अनुभव पनि हो, जो आफ्नो पाककला सम्पदा साझा गर्न सदैव उत्सुक हुन्छन्। स्थानीय शेफहरू र पाककला प्रेमीहरूले तपाईंलाई पोलिश खानाको वास्तविक स्वाद चखाउन सधैँ तयार हुन्छन्।
जीवनको उत्सव। पोलिश मानिसहरूलाई उत्सव मनाउन राम्ररी आउँछ। उनीहरूका चाडपर्वहरू र उत्सवहरूमा जीवनको हर्ष र उमङ्ग झल्किन्छ। वर्षभरि पोल्याण्ड चाडपर्व र कार्यक्रमहरूको जीवन्त श्रृङ्खलाले जीवन्त हुन्छ। यी चाडपर्वहरूले पोलिश संस्कृतिको विविधता र धनी परम्पराहरूलाई उजागर गर्छन्। इस्टर र क्रिसमस जस्ता धार्मिक बिदाहरू देखि व्याङ्की जस्ता सांस्कृतिक उत्सवहरू, प्रत्येक चाडपर्वले आफ्नो विशेष महत्व र परम्परा बोकेको हुन्छ। गर्मीको मध्यमा मनाइने एक चाड व्याङ्की, जहाँ मानिसहरूले नदीमा फूलको माला छोड्छन्, यो एक पुरानो परम्परा हो जसले नयाँ जीवन र आशाको प्रतीक हो। र क्राकोव फिल्म फेस्टिभलसम्म, जसले विश्वभरका फिल्म निर्माताहरूलाई आकर्षित गर्छ। यो फेस्टिभलले पोलिश सिनेमा र अन्तर्राष्ट्रिय फिल्महरूको उत्कृष्टता प्रदर्शन गर्छ। पोल्याण्डमा सधैँ केही न केही भइरहेको हुन्छ। सडक महोत्सवहरू, सांस्कृतिक कार्यक्रमहरू र स्थानीय मेलाहरूले सहर र गाउँहरूलाई जीवन्त बनाउँछन्। पोल्याण्डमा हुने चाडपर्वहरू इन्द्रियहरूको लागि एउटा भोज हो, जहाँ सङ्गीत, नृत्य, खाना र पेयले मुख्य आकर्षणको रूपमा काम गर्छन्। यी चाडपर्वहरूले मानिसहरूलाई एकसाथ ल्याउँछन् र सामुदायिक भावना बलियो बनाउँछन्, जहाँ सङ्गीत, नृत्य, खाना र पेयले मुख्य आकर्षणको रूपमा काम गर्छन्। पोलिश खाना र पेय पदार्थहरूको स्वाद लिने अवसरले उत्सवलाई अझ विशेष बनाउँछ। यी उत्सवहरूले पोलिश संस्कृतिको जीवन्तता अनुभव गर्ने र अविस्मरणीय सम्झनाहरू सिर्जना गर्ने एक अद्वितीय अवसर प्रदान गर्छन्। परम्परागत पोशाकमा सजिएका मानिसहरू नृत्य र सङ्गीतको तालमा रमाउँदै एक अद्वितीय दृश्य प्रस्तुत गर्छन् र अविस्मरणीय सम्झनाहरू सिर्जना गर्ने एक अद्वितीय अवसर प्रदान गर्छन्। यी चाडपर्वहरूले मानिसहरूलाई खुसी र उत्साहले भरिपूर्ण बनाउँछन् र जीवनको हरेक पललाई मनाउन प्रेरित गर्छन्।
पोलिश भावना। इतिहासभरि असंख्य चुनौतीहरूको सामना गर्नु परे तापनि पोलिश जनता एक अदम्य भावना र राष्ट्रिय पहिचानको बलियो भावनासँग उभिएका छन्। पोलिश मानिसहरू आफ्नो न्यानोपन, आतिथ्य सत्कार र लचिलोपनको लागि परिचित छन्। तिनीहरू सधैँ मद्दतको हात बढाउन तयार हुन्छन्। स्थानीय मानिसहरूसँग अन्तरक्रिया गर्नु पोल्याण्डमा यात्रा गर्दाको सबैभन्दा फाइदाजनक पक्ष हो। तिनीहरूको वास्तविक न्यानोपन र आफ्नो संस्कृति साझा गर्ने उत्सुकताले आगन्तुकहरूलाई स्वागत र प्रशंसा महसुस गराउँछ।
समानता र सम्बन्धहरू। भौगोलिक रूपमा टाढा भए तापनि भारत र पोल्याण्डमा केही आश्चर्यजनक समानताहरू छन्। दुवै देशहरूले परम्पराको लागि गहिरो सम्मानका साथ समृद्ध र प्राचीन संस्कृतिहरूको गर्व गर्छन्। दुवै समाजमा पारिवारिक मूल्यहरूले सर्वोपरि महत्व राख्छन्। यी साझा धागोहरू बुझ्दा दुवै राष्ट्रहरूको सांस्कृतिक भिन्नताहरूको लागि सम्बन्ध र प्रशंसाको भावना बढाउन सकिन्छ। धेरै युवा भारतीयहरू उच्च शिक्षा र रोजगारीका अवसरहरूको लागि पोल्याण्ड रोजिरहेका छन्, जसले दुई संस्कृतिहरू बीच पुल निर्माण गरिरहेका छन्। ब्रेका पोल्याण्ड पत्ता लगाउनुहोस्। पोल्याण्ड एउटा यस्तो देश हो जसले आश्चर्यचकित र आनन्दित बनाउँछ। यसको इतिहास, संस्कृति, प्राकृतिक सौन्दर्य र न्यानो आतिथ्य सत्कारको मिश्रणले यसलाई तपाईंले छोडेको लामो समयसम्म तपाईंको साथ रहने गन्तव्य बनाउँछ। तपाई ऐतिहासिक सहरहरूको अन्वेषण गर्न, मनमोहक परिदृश्यहरूमा रमाउन वा फरक संस्कृतिमा जीवनको दैनिक लय अनुभव गर्न चाहनुहुन्छ भने पोल्याण्डमा सबैको लागि केही न केही छ। त्यसो भए किन सामान्य मार्गबाट बाहिर ननिस्कने र आफ्नै लागि पोल्याण्डको जादु पत्ता लगाउने? तपाईंले आफूलाई यो मनमोहक देशसँग प्रेममा परेको पाउन सक्नुहुन्छ।